हामीले हाम्रो छोरीलाई यसरी खुवाउन लग्यौँ भिटामिन ए र जुकाको औषधि। हेलो गाइस, आज राष्ट्रिय भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम भएको हुँदा हामीले पनि हाम्रो छोरीलाई यसरी रेडी गरेर, म आफू पनि यसरी रेडी भएर बुढी र छोरीलाई लिएर गएँ घर नजिकैको भिटामिन ए र जुकाको औषधि खुवाउने खोप केन्द्र। हामी पुग्दासम्म खोप केन्द्र करिब खाली नै भएकोले हाम्रो चाँडै नै पालो आयो। त्यसपछि वडा सदस्य म्यामले छोरीको विवरणबारे फर्ममा यसरी लेख्नुभयो। आज भिटामिन खुवाउने कार्यक्रम भएर होला सायद भिटामिन ए पाउने खानेकुराहरू जानकारीको लागि यसरी टेबलमा सजाएर राखिएको थियो। छोरीको बारे सबै इन्फर्मेसन टिप्न सकेपछि छोरीलाई यसरी भिटामिन ए खुवाउने पालो आयो। त्यसपछि बुढी, स्वयंसेविका म्याम र वडा सदस्य म्याम मिलेर यसरी फकाउँदै छोरीलाई भिटामिन ए खुवाउनतर्फ लाग्नुभयो। तर छोरी पहिलेदेखि औषधि भनेपछि फिटिक्कै खान मन नगर्ने भएकोले अहिले पनि भिटामिन ए खान फिटिक्कै मानिनन्। तर भिटामिन ए जसरी भए पनि खुवाउनु पर्ने भएकोले छोरी यसरी रोए पनि हामीले छोरीलाई भिटामिन ए खुवाइदियौँ। छोरीलाई यसरी भिटामिन ए खुवाइसकेपछि स्वयंसेविका म्यामले जुकाको औषधि घरमै लगेर खुवाउनु भनेर यसरी कागजमा ऱ्याप गरेर दिनुभयो। छोरीलाई भिटामिन ए खुवाउन सकेपछि हामी केही सामान लिनुपर्ने भएकोले गयौँ नजिकैको मिनिमार्ट। मिनिमार्ट छिरेपछि म आफूलाई चाहिने सामानहरू यसरी खोज्नतर्फ लागेँ भने छोरी पनि आफूलाई मन परेको सामान यसरी अँगालो मार्दै लिने भनेर च्याप्न थालिन्। मैले मलाई चाहिने सामानहरू सबै लिइसकेपछि एकछिन मिनिमार्टभित्रै छोरीसँग यसरी दौडेर खेल्न थालेँ। त्यसपछि लिएको सामानको काउन्टरमा हिसाब गराएर हामी फर्कियौँ घर। घर पुगेपछि छोरीलाई खुवाउन ल्याएको जुकाको औषधि यसरी झोल बनाएर खुवाउनु पर्ने भएकोले बुढीले उक्त औषधिलाई यसरी झोल बनाइन्। त्यसपछि चम्चामा राखेर यसरी छोरीलाई मजाले खुवाइदिइन्।